नमस्कार, म दार्जीलिङ नगरपालिकाको कर्मचारी संगठनको जेनरल सेक्रेटरी दीपिका गुरुङ है। फेरि पनि तपाईहरुलाई हामी प्रेस मार्फत यो जनाउन चाहन्छौँ कि आज मात्रै हाम्रोमा भर्खरै दुःखको खबर आइपुग्यो, जुन चाहिँ हाम्रो कलकत्तामा मिटिङ डिएलबी डाइरेक्टर म्याडमसित थियो, त्यो हाम्रो एकदमै राम्रो भएन है, मिटिङ असफल भयो। जुन चाहिँ हामीलाई आशा थियो त्यो हामीले हाम्रो आशा पूर्ण भएन र हामी भोलि बिहान 6 बजीदेखिको हामीले दार्जीलिङ नगरपालिका सबै एकदमै ठप गरेर बन्द राख्नेछौँ। यो चाहिँ अनिश्चितकालीन बन्द हुनेछ र यसमा स्ट्रिट लाइट, वाटर वर्क्स अनि कन्जर्भेन्सी डिपार्ट अनि अफिस सबै एकदमै बन्द रहनेछ। एमई डिपार्ट पनि यसमा एकदमै हामीले यो पब्लिकलाई है हेरेसमेन्ट त हुन्छ, तर पनि यो दुःखको खबर हामीलाई एकदमै आइपरेकोले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै अब हामी सहने छैनौँ र हामी स्ट्राइकमा नै जानेछौँ। जुन चाहिँ हामीले हाम्रो दुईवटा मात्रै माग थियो है, 234 जनाको डेली वेजेसको पर्मानेन्ट अनि जुन चाहिँ 110 जनाको पोस्ट फ्याक्टर एप्रुभलको लागि हामीले जुन दुईवटा माग थियो त्यसमा हाम्रो एकदमै यो सकारात्मक भएन है यो मिटिङ, र त्यसले गर्दाखेरि हामी यो एकदम बन्दमा जाँदैछौँ।
जुन चाहिँ अहिले फेस्टिभलको सिजन आइरहेको छ है, तपाईँहरू अब स्ट्राइकमा, इन्डेफिनेट स्ट्राइकमा जाने भनेर भनिरहनु भएको छ। अब त्यसले गर्दा पब्लिकलाई पनि अलिक दुःखै हुन्छ होइन, त्योमा चाहिँ तपाईँहरू के कस्तो सोच्नु भएको छ? अब
हामीलाई पनि काहीँ न काहीँसम्म हामी पनि यो रोकेर राखेको थियौँ हामीले स्ट्राइकलाई है, यो टुरिस्ट सिजन अनि पब्लिकलाई नै हेरेसमेन्ट हुन्छ भनेर। तर अब हामी एकदमै हामीलाई करमा पऱ्यौँ, किनभने हाम्रो माग केही नगरिकन यो पुरा हुने रहेन रहेछ र चाहिँ हामी स्ट्राइकमा नै जान्छौँ। किनभने हामी यत्रोजना कर्मचारी पनि को पनि त हाम्रो पनि त दसैँ तिहार छ, हामी पनि एउटा साधारण मान्छे नै हो। हामीलाई एकदमै भुक्तभोगी भएर हामीलाई केहीमा पनि हाम्रो माग एउटा पनि पुरा नहुँदा हामी कतिचोटि कलकत्ता गइसक्यौँ है, हामीलाई आश्वासन मात्रै दिएर उहाँहरूले पठाउनुहुन्छ र योपालिको आश्वासनले चाहिँ हामी एकदमै दुखी बन्यौँ र हामी स्ट्राइकमै जान्छौँ।